दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 12 गते शुक्रबार, यसपसम्म 2026 जुन 26 तारिक। यसैगरी आज जेठ शुक्ल द्वादशी तिथि सँगै आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भ्रष्टाचारका काण्डहरूमा सरकार निर्मम तरिकाले लागेपछि यति बेला दशकौंदेखि रचगच चलाउँदै आएका नेताहरू त्रसितमा परेका छन्। सम्पत्ति शुद्धिकरणदेखि पासपोर्ट काण्डसम्म, भुटानी शरणार्थीदेखि राजदरबार हत्याकाण्डसम्म छानबिन हुने भएपछि धेरै नेताहरू जेल पर्ने सम्भावना बढेको छ। सुधनको गृहमा कमब्याक भएसँगै खोतलिएका फाइलहरू, यसबारेमा जानकारी दिनेछौँ। रासोपाको महाधिवेशनमा भएको ढिलाइ रासोपाकै नेताहरूले आफ्नै पार्टीको विरोध किन गरे त, यसबारेमा जानकारी दिनेछौँ। सरकारले सुकुम्बासीलाई दिएको अल्टिमेटम आज सकिँदै सरकार विरुद्ध सुकुम्बासीहरू, विद्यार्थीहरूसँगै दृष्टिविहीनको समूह सडकमा रहेको छ। यसको व्यवस्थापन कसरी हुनेछ? बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, भेनेजुएलाको राजधानीमा गएको ठुलो भूकम्पले पुर्याएको जनधनको क्षति, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदमप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रासोपाको महाधिवेशनको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेले आफूलाई जोडेर प्रकाशित गरिएको सुरक्षाकर्मीले झोला बोकेको समाचारप्रति कडा असन्तुष्टि जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो धारणाको क्रममा उनले महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट उक्त समाचारको सुरुवात भएको देखेपछि आफूले त्यसलाई नियोजित रूपमा बुझेको उल्लेख गरेकी छन्। सबिना काफ्लेले नाम नलिए पनि उनले प्रयोग गरेको उक्त अभिव्यक्तिलाई पहिलो पटक समाचार प्रकाशित गर्ने जनआस्था साप्ताहिकतर्फ लक्षित गरिएको बुझिएको छ। उक्त साप्ताहिक पत्रिकामा सञ्चालक किशोर श्रेष्ठ रहेका छन्। बालेन्द्र शाह, सबिना काफ्ले र उनकी छोरी चितवनबाट काठमाडौँ फर्कने क्रममा खिचिएको तस्बिरका आधारमा जनआस्थाले सुरुवातमा सुरक्षाकर्मीले बालेनकी पत्नीको झोला बोकेको भन्दै समाचार प्रकाशित गरेको थियो। त्यसपछि उक्त समाचार सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनेको थियो। त्यसपछि विभिन्न अनलाइन तथा सञ्चार माध्यमहरूले पनि सोही समाचारलाई आधार बनाएर आफ्ना समाचार प्रकाशन गरेका थिए। यो विषयले सामाजिक सञ्जालमा व्यापक बहस र आलोचना जन्माएको थियो। विवाद चुलिएपछि सबिना काफ्लेले सार्वजनिक स्पष्टीकरण दिँदै तस्बिरमा देखिएको ब्याग आफ्नो नभई सम्बन्धित सुरक्षाकर्मीकै निजी ब्याग भएको दावी गरिन्। आफ्नो स्ट्याटसमा उनले लेखेकी छन्, महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट यो समाचारको सुरुवात गरिएको देखेपछि यो नियोजित छ भन्ने मैले बुझेँ। साथै मिडियाले तथ्य पुष्टि नगरी समाचार प्रकाशन गर्दा व्यक्तिको प्रतिष्ठामा गम्भीर असर पर्न सक्ने भएकाले जिम्मेवार बन्नुपर्ने उल्लेख गरेकी छन्। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चलेको सहकारी ठगी सम्बन्धी मुद्दामा साउन 21 गतेको लागि तारिक दिएको छ। लामिछानेलाई साउन 21 गतेको लागि साधारण तारिक तोकिएको जानकारी अदालतका सूचना अधिकारी शिव खतिवड़ाले बताएका हुन्। यसअघि अदालतले सङ्गठित अपराध सम्बन्धी अभियोग फिर्ता लिन सरकारलाई अनुमति दिएको थियो। जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले शुक्रबार लामिछानेको माग बमोजिम सङ्गठित अपराधको अभियोग पत्र संशोधनको लागि फिर्ता लिन अनुमति दिएको थियो। यो आदेशसँगै अब लामिछाने सहितका 39 प्रतिवादी विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको मुद्दा मात्रै बाँकी रहेको छ।
सर्वोच्च अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारको नाममा आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले पौडेललाई पक्राउ गर्नुको कारण सोधेको हो। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी पत्नी दोमाया पौडेलले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरी मंगलबार काठमाडौँ ल्याएको थियो। उनीमाथि थप अनुसन्धानको लागि विशेष अदालतले 7 दिनको म्याद दिएको छ। पौडेल हाल सानेपाको प्रहरी हिरासतमा रहेका छन्। विशेष अदालत स्रोतका अनुसार श्रीराम टोबाको प्रालीको 20% सेयर हिमालयन एजेस्ट म्यानेजमेन्ट प्रालीले खरिद गरेको विषयमा भइरहेको अनुसन्धानको क्रममा पौडेल पक्राउ परेका हुन्। विवरण अनुसार उक्त कम्पनीमा 100% लगानी रहेको छ। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालयन एसेट म्यानेजमेन्टको कारोबारमाथि पनि प्रश्न उठाएको थियो। अनुसन्धानको क्रममा व्यवसायी कमल किशोर मालपानी र चुन प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावको कारण आफूहरूले श्रीराम टोबाकोको सेयर व्यवसायी दीपक भट्टलाई कम मूल्यमा बिक्री गर्नु परेको दावी गरेका थिए। यही बयानपछि पौडेल अनुसन्धानको दायरामा आएका हुन्। यही विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पार्टीको सांगठनिक कार्यक्रमको सिलसिलामा सुर्खेतमा रहेको बेला सरकारले गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको आरोप लगाएका छन्। उनले उक्त गिरफ्तारीप्रति घोर निन्दा गरेका छन्। नेकपा एमाले सधैँ कानुनी राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिँदै आएको छ। वर्तमान सत्तापक्षले विपक्षी दलहरूप्रति अख्तियार गरिरहेको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को पराकाष्ठ हो। यो दमनकारी कदम म र हाम्रो पार्टी नेकपा एमालेमाथि भइरहेका लगातार श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता हो भन्ने कुरा स्पष्ट रहेको छ। वर्तमान सरकार अलोकतान्त्रिक, सर्वसत्तावाद र अधिनायकवादको बाटोतर्फ उन्मुख भएको उल्लेख गरेका छन्। उनले सरकारका यस्ता स्वेच्छाचारी र लोकतन्त्र विरोधी क्रियाकलापका विरुद्ध सामूहिक प्रतिवाद गर्न सम्बद्ध नेकपा एमालेलाई आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीसँग व्यवसायी दीपक भट्टले खिचेको सेल्फी तस्बिर यतिबेला सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनेको छ। एमालेका एक वरिष्ठ नेताको गिरफ्तारीसँग सम्बन्धित समाचार सार्वजनिक भएसँगै पुराना तस्बिरहरू पुनः चर्चामा आएका छन्। विशेष गरी दीपक भट्ट र एमालेका शीर्ष नेताहरू सँगै देखिएका तस्बिरहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबीच व्यापक रूपमा सेयर भएका छन्। भाइरल तस्बिरलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया देखिएका छन्। केही प्रयोगकर्ताहरूले राजनीतिक नेतृत्व र व्यवसाय बीचको सम्बन्धबारे प्रश्न उठाएका छन् भने अन्यले केवल तस्बिरकै आधारमा कुनै निष्कर्षमा पुग्न नहुने धारणा राखेका छन्। भाइरल भइरहेको सेल्फीमा ओली र दीपक भट्ट सँगै मुस्कुराउँदै देखिएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमसँगै उक्त तस्बिर पुनः चर्चामा आएको हो। यद्यपि तस्बिर सार्वजनिक हुनु वा कुनै राजनीतिक नेता तथा व्यवसायी एउटै फ्रेममा देखिनु मात्रले कुनै कानुनी वा राजनीतिक निष्कर्ष पुष्टि गर्दैन। सम्बन्धित विषयमा आधिकारिक निकायबाट पुष्टि भएका तथ्य र अनुसन्धानको निष्कर्षहरूलाई नै आधार मानेर मूल्याङ्कन गर्नुपर्ने जानकारहरूको भनाइ रहेको छ। सँगसँगै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली गत वर्षको पासपोर्ट ठेक्का प्रकरणमा जोडिएपछि राजनीतिक झनै तातिएको छ। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्राइएको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट ठेक्कामा अनियमितता भएको दावीसहित विशेष अदालतमा पेश गरेको आरोप पत्रमा पासपोर्ट ठेक्कालाई प्याकेज 1 र 2 गरी दुई भागमा टुक्राउनुमा पनि बदनियत र भ्रष्टाचार गर्ने उद्देश्य रहेको आरोप लगाएको छ। कानुन उपसचिव नेपालले अख्तियारमा बयान दिँदै गर्दा सरकारले राहदानी प्रणाली आफै चलाउन सक्ने विषयमा व्यापक छलफल भएको भन्दै बयान दिएका छन्। प्रधानमन्त्री कार्यालयमा त्यसबारे एकपटक छलफल भएको र तत्कालीन नेतृत्वमा रहेका केपी ओलीलाई समेत ब्रिफिङ भएको उनले बयान दिएका छन्। उनका अनुसार त्यतिबेला तत्कालीन केपी शर्मा ओलीको चेम्बर कार्यकक्षमा परराष्ट्रका सचिव, सहसचिव, राहदानी विभागको टिम, प्रधानमन्त्री कार्यालयका सचिवहरू र अरू विज्ञ बोलाएर छलफल गरेका थिए। त्यस क्रममा ओलीले आफूहरूलाई निर्देशन दिएको कानुन उपसचिव नेपालले बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पेश गरेको आरोप पत्रको दुई ठाउँमा पनि केपी ओलीको नाम रहेको बताइएको छ। यो प्रकरणले पनि यतिबेला ठुलै भुइँचालो ल्याउने देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको तर्फबाट कानुन व्यवसायीले भुटानी शरणार्थीको विवरण मर्यादित र व्यवस्थित राख्न खोजेको आधारमा राजद्रोही बनाउन खोजेको जिकिर गरेका छन्। अधिवक्ता पंकज कुमार कर्णले पूर्व मन्त्री खाँडले भुटानी शरणार्थीलाई व्यवस्थित गर्न उनीहरूको जन्म र मृत्युको रेकर्ड राख्ने निर्णय गराउँदा राजद्रोही बनाउन नमिल्ने बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त मुद्दामा एक सातादेखि प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। बिहिबार खाँडको तर्फबाट अधिवक्ता कर्णले भुटानी शरणार्थीको ट्र्याक रेकर्ड राख्न खोजेको जिकिर गरेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको यो मुद्दामा 3 वर्षपछि एक साता अघिदेखि अन्तिम सुनवाई भइरहेको छ। नक्कली कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा रहेको छ। 2080 जेठ 10 मा पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। नेकपा एमाले मोरङले बेलबारी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष योगेन्द्र सुवेदीलाई पदमुक्त गर्न पार्टीको केन्द्रीय कमिटिलाई सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा सहभागी भएको भन्दै एमाले सुवेदीलाई निर्वाचित पदबाट हटाउन केन्द्रलाई पत्रचार गरेको हो। यही असार 9 गते विराटनगरमा बसेको जिल्ला पदाधिकारीको बैठकले सुवेदीलाई पदमुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको एमाले मोरङका सचिव सोमराज थापाले जानकारी दिएका छन्। सुवेदी यसअघि एमाले मोरङको जिल्ला सदस्य समेत रहेका थिए। दोस्रो कार्यकालको लागि वडा अध्यक्षमा निर्वाचित सुवेदी पहिलो कार्यकालमा नगरपालिकाको प्रवक्ता समेत रहेका थिए। तर गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि उनी एमालेको राजनीतिमा निष्क्रिय रहेका थिए। उनले जिल्ला कमिटी सदस्यबाट समेत राजीनामा दिएका थिए। जेएनजी आन्दोलनपछि पार्टी नेतृत्वसँग थप असन्तुष्ट बनेका उनी अन्तत रासोपाको औपचारिक कार्यक्रममै सहभागी भएपछि एमाले कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। पार्टी स्रोतका अनुसार सुवेदी गत प्रतिनिधि सभा निर्वाचन ताका नै रासोपाको गतिविधिमा खुलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा जारी ऐतिहासिक महाधिवेशन राष्ट्रिय राजनीतिको लागि निकै चासोको केन्द्र बनेको छ। यसै क्रममा वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री एवं रासोपाका वरिष्ठ नेता बालेन शाहले महाधिवेशनको निर्वाचन प्रक्रियामा मतदान गरेनन्। धेरैको लागि यो निर्णय आश्चर्यजनक लागे पनि बालेनको यो कदम उनको राजनीतिक दर्शन र निर्विरोध सिद्धान्तसँग जोडिएको छ। चितवनमा 3 दिनको बसाइ सकेर बालेन काठमाडौँ फर्किसकेका छन्। महाधिवेशनमा उनले मतदान किन गरेनन् र उनी आफै वरिष्ठ नेतामा निर्वाचित हुँदै गर्दा समेत आफूलाई किन मत हालेनन् भन्ने बारे राजनीतिक वृत्तमा व्यापक चर्चा सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा बालेनले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र एकताको विषयमा स्पष्ट दृष्टिकोण राखेका थिए। उनले उद्घाटनको क्रममा दृढताको साथ भनेका थिए, पार्टीमा कुनै पनि गुट या समूह हुँदैन र हुनु हुँदैन। गुटबन्दीको मानसिकतालाई हुर्काएर रुख बनाउने र पछि आफैले त्यसलाई काट्ने काम गर्नु कतिपय उचित होइन। कतिपय राजनीतिक विरोधी तथा विश्लेषकहरूले बालेनको यो कदमलाई नो भोट, कुनै पनि उम्मेद्वारलाई मत नदिनेको सिद्धान्तको रूपमा व्याख्या गरेका छन्। तर पछिल्ला राजनीतिक घटनाक्रम र बालेनको कार्यशैलीलाई नजिकबाट निहाल्दा नो भोट नभएर उनको सर्वसम्मत वा निर्विरोध चयनको बलियो सिद्धान्त भएको पुष्टि भएको बुझिएको छ। यता चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनमा पार्टीभित्रको असन्तुष्टि खुल्ला रूपमा विस्फोट भएको छ। रासोपाका सांसद धनञ्जय रेग्मीले वर्तमान नेतृत्वमाथि तीव्र प्रहार गर्दै पार्टीले देश चलाउने नैतिक र सङ्गठनात्मक क्षमता गुमाउँदै गएको गम्भीर आरोप लगाएका छन्। उनले नेतृत्वकै कारण रासोपाको छवि अन्तर्राष्ट्रिय स्तरसम्म धुमिल बनेको दावी गर्दै महाधिवेशन व्यवस्थापनलाई समेत असफलताको नमुना भएको टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद धनञ्जय रेग्मीले पार्टी नेतृत्वमाथि कडा असन्तुष्टि व्यक्त गर्दै वर्तमान नेतृत्वले रासोपालाई देश चलाउने अवस्थामा पुर्याउनै नसकेको आरोप लगाए। चितवनमा जारी पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको क्रममा प्रतिनिधिहरूलाई सम्बोधन गरेका रेग्मीले वर्तमान पदाधिकारीहरूले पार्टीको छवि अन्तर्राष्ट्रिय स्तरसम्म कमजोर बनाएको आरोप लगाएका हुन्। उनले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै महाधिवेशन व्यवस्थापनमाथि प्रश्न उठाए। 3 दिनमै सम्पन्न हुने भनिएको महाधिवेशन 5 दिनसम्म लम्बिँदा प्रतिनिधिहरू आर्थिक तथा व्यवस्थापकीय समस्यामा परेको उनको भनाइ रहेको छ। सँगसँगै रासोपा केन्द्रीय सदस्यको उम्मेद्वार ज्वाला सङ्ग्रौलाले आफूमाथि षड्यन्त्र रचिएको भन्दै आक्रोशित बनेकी छन्। मतपत्रमा आफ्नो परिचित नाम ज्वाला नै गायब गरिएपछि उनी आक्रोशित बनेकी हुन्। उनले नाममा समेत राजनीति गरिएकोले निर्वाचन आयोगमा उजुरी दिएको जानकारी दिएकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, नाममा समेत राजनीति गरिएकोले निर्वाचन आयोगमा उजुरी दिएकी छु। उनले उम्मेदवारीको फारम भर्दा टीका सङ्ग्रौला ज्वाला लेखेको बताएकी छन्। तर मतपत्रमा भने ज्वाला हटाएर टीका सङ्ग्रौला मात्रै राखिएपछि आफूमाथि षड्यन्त्र भएको उनले बताएकी हुन्। मलाई सबैले ज्वाला भनेर चिन्नुहुन्छ। यो नाम मतपत्रमा नदेख्दा प्रतिनिधिहरूले मलाई भोटै नहाली आउनु भएछ। उहाँहरूले मलाई आएर भन्नुभयो, पछि म आफै भोट हाल्न जाँदा टीका सङ्ग्रौला मात्रै लेखिएको रहेछ। यो नामले मलाई धेरैले चिन्नुहुन्न, ममाथि सरासर षड्यन्त्र भयो, उनको गुनासो रहेको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूह र नेता डाक्टर शेखर कोइराला समूहले छुट्टै कार्यालय खोल्ने तयारी गरेका छन्। काठमाडौँको महाराजगञ्जमा रहेको अमेरिकन एम्बेसी पछाडि चुनदेवीमा कार्यालयको तयारी गरिरहेको काङ्ग्रेसका निवर्तमान प्रचार विभाग प्रमुख तथा देउवा समूहका नेता मिन विश्वकर्माले बताएका छन्। 15औं महाधिवेशनको तयारी सम्पर्क कार्यालय महाराजगञ्जको चुनदेवीमा खोल्दैछौँ। 1-2 दिनमा खोल्छ। त्यहाँ नियमित महाधिवेशनको पक्षमा देखिएका सबै नेता कार्यकर्ताहरूको भेटघाट हुने बताइएको छ। गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समिति र सभापति शेरबहादुर देउवाको असहमतिको बीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन भएको थियो। महाधिवेशनले थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेपछि सुरु भएको विवाद अहिले चरम उत्कर्षमा रहेको छ। त्यो विशेष महाधिवेशन 14औं महाधिवेशनको बेलामा देखिएका देउवा समूह, डाक्टर शेखर कोइराला समूह र नेता कृष्ण प्रसाद सिटौला समूहले बहिष्कार गरेका थिए। विशेष महाधिवेशन बहिष्कार गरेका समूहहरू मिलेर अहिले सम्पर्क कार्यालय खोल्न लागेको बताइएको छ। सरकारले बिना विकल्प नै सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन थालेको र आश्रय स्थलहरूबाट समेत निकाल्न खोजेको भन्दै वृहत विरोध प्रदर्शन गरिएको छ। बस्न दे सरकार मलाई बाँच्न दे सरकार अभियान अन्तर्गत नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिले विशाल प्रदर्शनको आयोजना गरेका हुन्। हरिश गिरीको संयोजकत्वमा सडकमा उत्रिएका प्रदर्शनकारीहरूले सरकारको डोजर आतंक विरुद्ध चर्को नाराबाजी गरेका हुन्।
पछिल्लो समय सरकारले विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउन जारी गरेको सूचना र विस्थापन कार्यप्रति समितिले घोर आपत्ति जनाएको छ। सँगसँगै किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूले जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। सुकुम्बासीहरूलाई आज 12 गतेसम्म उक्त ठाउँ खाली गर्न सूचना जारी गरेपछि आफूहरू पुरानै बस्तीमा फर्किने चेतावनी दिएका छन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने बताएका छन्। उक्त सेन्टरमा बागमती सभ्यता एकीकृत विकास समितिले त्यहाँ रहेका मानिसहरूलाई आफ्नै ब्याङ्क खाताको विवरण माग गरेको छ। सरकारले दिने भनेको 25,000 रकम भुक्तानीको लागि ब्याङ्क विवरण मागिएको छ। सरकारले अव्यवस्थित बसोबासमा राख्न नसक्ने भएर हटाउनको लागि ब्याङ्क विवरण मागेको सुकुम्बासीहरूको बुझाइरहेको छ। हाल यो होल्डिङ सेन्टरभित्र फोटो र भिडियो खिच्न रोक लगाइएको छ। सरकारले 5 दिनभित्र 25,000 रुपियाँ लिएर आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छोड्न बाध्यकारी दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो शैलीमा असन्तुष्टि जनाउँदै किर्तिपुर स्थित होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँस गरेका छन्। उनीहरूले विभिन्न माग राखेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा प्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। नतिजा प्रकाशन प्रक्रियामा गम्भीर त्रुटि भएको, मूल्याङ्कन निष्पक्ष नभएको तथा विद्यार्थीको भविष्यसँग खेलवाड गरिएको आरोप लगाउँदै उनीहरू सडकमा उत्रिएका हुन्। प्लेकार्ड र ब्यानर सहित माइतीघरमा भेला भएका विद्यार्थीहरूले नतिजा पुनरावलोकन गर्न, उत्तर पुस्तिकाको पुनर्परीक्षण गर्न तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता कायम गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले हाम्रो भविष्यमाथि खेलवाड बन्द गर, निष्पक्ष मूल्याङ्कन गर, निशुल्क रिटोटलिङको व्यवस्था गर लगायतका नारा लगाएका हुन्। विद्यार्थीहरूको आरोप छ कि यस वर्षको नतिजामा धेरै विद्यार्थीले अपेक्षा भन्दा निकै कम अङ्क प्राप्त गरेका छन् भने केही विषयमा राम्रो परीक्षा दिएका विद्यार्थी समेत अनुत्तीर्ण भएका छन्। उनीहरूले उत्तर पुस्तिका परीक्षण र अङ्क प्रविष्टिको प्रक्रियामा लापरवाही भएको आशंका व्यक्त गरेका छन्। विद्यार्थीहरूले सार्वजनिक रूपमा नतिजा प्रणालीको स्वतन्त्र छानबिन गर्न, उत्तर पुस्तिका परीक्षण प्रक्रियाको अडिट गर्न र भविष्यमा यस्ता विवाद दोहोरिन नदिन मूल्याङ्कन प्रणालीमा सुधार गर्न सरकार तथा राष्ट्रिय परीक्षा बोर्डलाई आग्रह गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार यस वर्ष नियमिततर्फ कक्षा 12 को परीक्षामा कुल 3,32,241 विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 2,31,770 विद्यार्थी उत्तीर्ण भएका छन् भने 1,04,711 विद्यार्थी अनुत्तीर्ण भएका छन्। अनुत्तीर्ण विद्यार्थीको संख्या उल्लेखनीय रूपमा उच्च देखिएपछि सामाजिक सञ्जालदेखि शैक्षिक वृत्तसम्म नतिजाबारे बहस सुरु भएको छ। कतिपय अभिभावक र शिक्षकहरूले पनि मूल्याङ्कन प्रणालीबारे नै प्रश्न उठाएका छन्। यही विषयमा शिक्षा मन्त्री सस्मित पोखरेलले कक्षा 12 को नतिजाको विषयमा प्रश्न उठेपछि उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाङ्क तथा डेटा एन्ट्रीको भेरिफिकेसनको लागि समिति गठन गरिएको बताएका छन्। समितिमा शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी जिम्मेवारी तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रक्रियाबारे सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणी र विद्यार्थीहरूमाथि गरिएका नकारात्मक टिप्पणीप्रति ध्यानाकर्षण भएको उल्लेख गरेका उनले यसको जानकारी दिएका हुन्। बोर्डको नतिजा प्रक्रिया स्पष्ट र विश्वसनीय रहेको भन्दै आवश्यक जनशक्ति थपेर र प्रशासनिक झन्झट हटाई समयमा नतिजा सार्वजनिक गरिएको प्रश्नोक्ति दिएका छन्। उनले शान्तिपूर्ण आन्दोलनमा उत्रिएका विद्यार्थी वा समूहप्रति सामाजिक सञ्जालमा गालीगलोच, दुर्व्यवहार वा असम्मानजनक टिप्पणी नगर्न पनि आग्रह गरेका छन्।
काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूले सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। सडक पेटीमा जीविकोपार्जन गर्दै आएका उनीहरूले विभिन्न सरकारी निकायबाट धरपकड र जबरजस्ती हटाउने प्रयास भएको भन्दै आन्दोलन गरेका हुन्। प्रदर्शनको क्रममा सहभागी रोजिता एरले सरकारले आफूहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता गर्नुपर्ने माग गरिन्। उनले क्षमता र सिप हुँदा हुँदै पनि बाध्यतावश सडकमा उत्रनु परेको बताइन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारी हामीलाई दिनु पर्यो। हामी यहाँ सडकमा यसरी आउनु पर्ने बाध्यता हो। सरकारले चाँडो भन्दा चाँडो हाम्रो कुरा सुनोस्। सबैजना हामी युवा क्षमता हुँदा हुँदै पनि बाध्यताले सडकमा उत्रनु परेको छ। हाम्रा पनि बालबच्चा छन्। सडकमा बसेर नै जीविकोपार्जन गरौँ भन्ने हाम्रो माग होइन। हामीलाई रोजगार चाहिएको छ। सरकारको ध्यान आकर्षण होस्। एरले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि राज्य पक्षबाट विभेदपूर्ण व्यवहार हुने गरेको आरोप लगाइन्। प्रदर्शनकारीहरूले राज्यले अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्मानजनक रोजगारी, सामाजिक सुरक्षा तथा मानव अधिकारको प्रत्याभूति गर्नुपर्ने माग गरेका छन्। अभ्यास फायरिङको क्रममा 81 ग्रेनेड विस्फोट हुँदा एक नेपाली सेनाको मृत्यु भएको छ भने एक जहाज सेनानी घाइते भएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार कैलालीको मोहनियाल गाउँपालिका 7 स्थित जंगलमा अभ्यासको क्रममा घटना घटेको हो। घटना हुँदा हिमाल विक्रम विष्टको मृत्यु भएको छ। उनको दाहिने हात तथा शरीरमा छर्रा लागेका थिए। गम्भीर घाइते उनलाई तत्कालै लम्की स्थित लाल रत्न अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा मृत्यु भएको जनाइएको छ। सुदूरपश्चिम प्रेरणा तालिम शिक्षालय गाराङ्गे ब्यारेकबाट फायरिङ अभ्यासको लागि खटिएको टोली अभ्यासमै रहँदा घटना भएको छ। घटनामा परी सहसेनानी हिमराज जोशी पनि घाइते भएका छन्। प्रवक्ता बस्नेतका अनुसार लम्की अस्पतालमा उपचार हुन नसकेपछि उनलाई नेपालगञ्ज स्थित नेपाली सेनाको अस्पताल पुर्याइएको छ। झापामा आफ्नै छोरीलाई जबरजस्ती करणी गरी जन्माएको नवजात शिशुको शव गाडेर फरार भएका एक प्रतिवादीलाई प्रहरीले 3 महिनापछि इलामबाट पक्राउ गरेको छ। हाडनाता करणी र नवजात शिशु कर्तव्य ज्यान मुद्दाका ती प्रतिवादीलाई विशेष सुराकीको आधारमा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 10 फिक्कल बजारमा रहेको मन्त्र होटेलबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रञ्जन अवाका अनुसार प्रतिवादीलाई उनकै पीडित छोरीसँग बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय इलामको समन्वयमा पक्राउ गरिएको छ। यो घटना गत वैशाख महिनामा बाहिर आएको थियो। 2083 वैशाख 2 गते झापाको झिलझिले स्थित खाली जमिनमा नवजात शिशु गाडेको अवस्थामा शव भेटिएपछि इलाका प्रहरी कार्यालय झिलझिलेबाट प्रहरी टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले अनुसन्धान गर्ने क्रममा पीडित छोरीले आफ्नै बुवाले आफूलाई जबरजस्ती करणी गरेको र बच्चा जन्मिएपछि बुवाकै सल्लाह बमोजिम शवलाई गाडेको प्रारम्भिक बयान दिएकी थिइन्। सो घटनापछि वैशाख 2 गते नवजात शिशु कर्तव्य ज्यान र वैशाख 10 गते हाडनाता करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी झापा जिल्ला अदालतबाट अनुमति लिएको थियो। रोल्पा प्रहरीसँग समन्वय गरी खोज तलास भइरहेकै बेला उनी त्यहाँबाट भागेर विभिन्न ठाउँमा लुक्दै जेठ 3 गते इलाम आइपुगेका थिए। पक्राउ परेका प्रतिवादीलाई झापा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। पीडित छोरीलाई भने हाल संरक्षणको लागि आफन्त नेपाल काँकड भिट्टामा राखिएको छ। अब सडकमा ट्राफिक नियम मिच्नु चालकको लागि निकै महँगो साबित हुने भएको छ। सरकारले सवारी नियम उल्लङ्घन गर्नेलाई न्यूनतम 500 देखि अधिकतम 1 लाख रुपियाँसम्म जरिमाना गर्ने गरी नयाँ कानुनको तयारी थालेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको नयाँ विधेयकको मस्यौदामा जरिमानाको दरमा गरिएको भारी वृद्धिले सामान्य लापरवाहीमा पनि चालकको गोजी रित्ताउन सक्नेछ। सडकको निर्धारित स्थान बाहेकका ठाउँबाट हिँड्ने पैदल यात्रीले पनि 500 जरिमाना तिर्नु पर्ने मस्यौदामा उल्लेख रहेको छ। विधेयकमा सवारी साधनमा अपारदर्शी सिसा प्रयोग गर्ने वा सिसामा बाहिरबाट भित्र नदेखिने गरी अन्य वस्तु राख्ने चालकलाई सबैभन्दा बढी 1 लाख रुपियाँसम्म जरिमाना गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै मादक पदार्थ वा लागु पदार्थ सेवन मापसे लापसे गरी सवारी चलाएको पाइएमा सवारीको प्रकार अनुसार 25,000, 35,000 र 50,000 रुपियाँसम्म जरिमाना तोकिएको छ। तोकिएको गति सीमाभन्दा 60% भन्दा बढी गतिमा सवारी कुदाएमा पनि भारी जरिमाना हुने व्यवस्था गरिएको छ। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। हालै आएको शक्तिशाली भूकम्पपछि भेनेजुएलामा मृत्यु हुनेको सङ्ख्या यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 164 पुगेको छ। त्यहाँकी कार्यवाहक राष्ट्रपति डोल्सी रोड्रिगेजले राष्ट्रलाई सम्बोधन गर्दै अद्यावधिक विवरण सार्वजनिक गरेकी हुन्। उनका अनुसार खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको वास्तविक सङ्ख्या अझ बढी हुन सक्ने आशंका गरिएको छ। भूकम्पमा परेर घाइते हुनेको सङ्ख्या 971 जना पुगेको बताइएको छ। त्यसमा पनि गम्भीर घाइते धेरै रहेका छन्। भग्नावशेषभित्र मानिसहरू फसेको हुन सक्ने अनुमानको आधारमा उद्धार टोलीहरू निरन्तर खटिएका छन्। दुई शक्तिशाली भूकम्पपछि हालसम्म कम्तीमा 30वटा प्रकम्प रेकर्ड गरिएको छ। यसले प्रभावित क्षेत्रमा त्रासको वातावरण सिर्जना गरेको छ र उद्धार कार्यलाई थप चुनौतीपूर्ण बनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।